गइरहेको कारणले गर्दाखेरि चाहिँ यसको सुरुको प्रार्थना चाहिँ हाम्रो ब्रदर मेरो आत्मीय प्रिय भाइ नगेन्द्र रिजाललाई म अनुरोध गर्छु, उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ।
हुन्छ, फेरि पनि यहाँहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। प्रभुलाई धन्यवाद छ। फेरि पनि यो प्रार्थना हाम्रो सङ्गति अब सुरुवात भएको छ। हाम्रो जुम अनलाइन सङ्गति अब सुरु भएको छ। अब हामी सुरुको प्रार्थना गर्नेछौँ। सबै कुराको लागि प्रभुलाई नै धन्यवाद भएको होस्। जसरी प्रभुको वचनले भन्छ, अघि हाम्रो दाजुले भन्नुभयो कि जहाँ दुई कि तिनजना मेरो नाम भेला हुन्छन् त्यहाँ मेरो जिउँदो उपस्थिति हुनेछ। हामी विश्वास गर्छौँ प्रभुको उपस्थिति हाम्रो माझमा छ, हाम्रो यो मण्डलीमा छ, हाम्रो यो सङ्गतिमा छ। हामी भौतिक रूपमा भेला हुन नसके तापनि हामी आत्मामा एकै छौँ। प्रभुलाई धन्यवाद छ। हुन्छ, अब हामी सङ्गतिको सुरुवात गर्नेछौँ। सङ्गतिको सुरुवातमा सुरुको प्रार्थनाद्वारा आजको सङ्गतिलाई हामी सुरुवात गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर पिता, महान परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। बुबा, तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर अनि सबै थोकलाई सिर्जना गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर नै आदि अनि अन्त्य हुनुहुन्छ। तपाईँले नै सबै कुरा बनाउनु भएको छ र सबै कुरा तपाईँले नै थामेर राख्नु भएको छ अनि सबै कुरा तपाईँको अधीनतामा छ। हामी तपाईँको अधीनतामा छौँ। तपाईँ परमेश्वर हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। तपाईँले हामीलाई तपाईँलाई अब्बा भन्ने अवसर दिनुभएको छ। प्रभु धन्यवाद छ कि तपाईँले हामीलाई यो जीवन दिनुभएको लागि। तपाईँलाई हामी धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई त्यो हरेक दण्डहरूबाट छुटकारा दिनुभएको लागि। जसरी रोमी 8:1 भन्छ कि ख्रीष्ट येशूमा भनेर कुनै दण्डको आज्ञा छैन। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि तपाईँको प्रशंसा गर्छौँ, महिमा गर्छौँ अनि हाम्रो सङ्गतिद्वारा तपाईँको नाउँलाई, तपाईँको पवित्र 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 नाउँलाई उचाल्दछौँ कि तपाईँले हामीलाई त्यो दण्डबाट छुटकारा दिनुभएको लागि, हामीले पाउनुपर्ने त्यो सजायबाट छुटकारा दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई अनन्त जीवन दिनुभयो, धन्यवाद छ। प्रभु हामी प्रार्थना गर्छौँ, अब हामी तपाईँ परमेश्वरको आराधना गर्न गइरहेका छौँ। आजको यो सङ्गति जुम अनलाइन सङ्गतिमा तपाईँ परमेश्वर रहनुभएको होस् अनि जुम अनलाइन सङ्गतिमा आज हामी जो जति पनि नेपाल अनि कुवैतबाट अनि जहाँ जहाँबाट जोडिनु भएको छ, तपाईँ परमेश्वरको उपस्थिति हामी हरेकसँग रहेको होस्। तपाईँ परमेश्वरले हामीलाई छुनुभएको होस् पिता, अनि तपाईँको उपस्थिति देखाउनु भएको होस्। हाम्रा मनका आँखाहरू खोलिदिनु भएको होस्। हामीलाई तपाईँको जस्तै मन दिनुहोस्, तपाईँको जस्तै नम्रता दिनुहोस्, ताकि हामी तपाईँको इच्छा अनुसार जिउन सकौँ र तपाईँको देखासेखी गरेर तपाईँको इच्छा बमोजिमको मानिस बन्न सकौँ नि प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। यो सङ्गतिको सुरुदेखि अन्त्यसम्मको सबै समय तपाईँको हातमा राख्दछौँ अनि वचन बोल्नुहुने वक्ता हाम्रो पास्टरलाई तपाईँको हातमा राख्दछौँ अनि सञ्चालन गर्नुहुने हाम्रो एल्डर दाजुलाई तपाईँको हातमा राख्दछौँ अनि हामी जो जति पनि भेला भएका छौँ न्यू भिजन मण्डलीका सम्पूर्ण परिवारहरू र जो जति पनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई तपाईँको हातमा समर्पण गर्दछौँ पिता। तपाईँले नै हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँछौँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ परमेश्वरको उपस्थिति रहेको छ प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुराको निम्ति सहायता माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।
जय मसीह भाइ, अनि परमेश्वरलाई पनि धन्यवाद होस् र तपाईँलाई पनि धन्यवाद होस् र असल ढङ्गले तपाईँले चाहिँ सुरुको प्रार्थना गरिदिनु भएको निम्ति। र हामी चाहिँ कोरस र भजन र कोरस गाएर उहाँको महिमा गर्नेछौँ। यो समय लिँदिनँ म पास्टर आमा र डिबी भाइलाई म अनुरोध गर्छु, यो समय उहाँहरूले लिनुहुनेछ।
हुन्छ, आज डिबी भाइ चाहिँ हामीसँग हुनुहुन्न, रुममा हुनुहुन्छ। अनि फेरि पनि धन्यवाद तपाईँलाई, फेरि पनि जय मसीह सबैजनालाई। हामी छोटो आराधना गर्नेछौँ अनि जिउँदो येशूको नाउँमा, आमेन।
आमेन।
एउटा वचन खण्ड भजन सङ्ग्रहबाट पढिदिनुहोस् तपाईँले एल्डर भाइ।
जाने हो पास्टर आमा, मैले त्यो भजन पो गाउने भनेर हुन्छ होस्, त्यसो भए
नै वर्सिपमा जाने सम टाइम छैन भनेर एउटा भजन गाउने हो।
ए हुन्छ होस्, ल हुन्छ होस्,
हामी गाउँदै गर्छौँ, तपाईँ तयार हुनुहोस् है त।
ल हुन्छ होस्।
ओके।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भयो।
परमेश्वरलाई धन्यवाद होस् र पास्टर मामालाई पनि धेरै धेरै धन्यवाद असल ढङ्गले भजन गाउनुको निमित्त। र हामी भजन सङ्ग्रह 150 को एकदमै लास्ट एकदमै र निष्कर्षमा ल्याएको म 6 पद मात्रै पढ्नेछौँ। यहाँ 6 पदमा चाहिँ 1 देखि हामी 6 सम्म पढ्ने, तर समयको अभावको कारणले म 6 पद मात्र पढ्नेछु। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, हालेलुया भनेको छैन। सास हुने हरेक प्राणीले हामी चाहिँ उनीहरूले चाहिँ परमप्रभुको प्रशंसा गर भनेको हामी प्रशंसा गरेको छ। हामीसँग विभिन्न समस्याहरू हुनसक्छ, विभिन्न के अरे हाम्रो भनौँ न पारिवारिक समस्या, आर्थिक समस्याहरू, विभिन्न हामी भिसाको समस्या हुनसक्छ होइन। तर त्यसको बावजुदमा हामी परमेश्वरको प्रशंसा हामी गर्नेछौँ। हामी लुकाको पुस्तक 19 अध्यायमा हेर्ने भने चाहिँ त्यहाँ चाहिँ भिडहरूले चाहिँ के अरे परमेश्वर के अरे प्रभु येशूको जय जयकार स्तुति गर्दै गर्दाखेरि त्यहाँ फर्सीहरूले चाहिँ प्रभु येशूलाई भन्छन्, यो मानिसहरूलाई चाहिँ चुप लाग्नु भनेर हप्काउनु भनेर भन्छन्। तर प्रभु येशूले भन्छन् कि 40मा यसरी भन्छन्, तर उहाँले भन्नुभयो तिमीहरूलाई म भन्दछु तिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउनेछ भनेछ। यदि तपाईँ र म चाहिँ यदि अहिले स्तुति प्रशंसामा हामी भनौँ न मलाई यस्तो यो प्रब्लम छ, यो प्रब्लम छ भनेर हामी चुप लाग्यो भन्यो भने तपाईँको हामी बसेको यो भित्ताहरू कराउनेछ। त्यही भएर चाहिँ हामी उहाँले त्यो भित्ताहरूले चाहिँ स्तुति प्रशंसा गर्छ। त्यही भएर चाहिँ हामी निर्धक्क भएर हामी स्तुति प्रशंसा गर्नेछौँ। यसको भाग चाहिँ हामी पास्टर आमाले लिन सक्नुहुनेछ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, भाइलाई धन्यवाद फेरि पनि। अनि असल भजन सङ्ग्रहको पद पढिदिनु भयो। अनि भजन सङ्ग्रह 150 को 6 पद, सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। हामी हरेकजना हामी साँच्चै नै हामी सजीव छौँ, हामी निर्जीव होइन, किनकि परमेश्वरले हामीलाई एक एक सेकेन्ड उहाँले हामीलाई सास दिनुभएको छ। उहाँको अनुग्रह हामीलाई खन्याउनु भएको लागि प्रभुलाई धन्यवाद दिँदै उनै जीवित येशू ख्रीष्टलाई अनि हामी स्तुति आराधना गर्नेछौँ। हाम्रो परमेश्वर हाम्रो सहायता हुनुहुन्छ अनि हाम्रो परमेश्वर हाम्रो शरण स्थान र चट्टान हुनुहुन्छ। आमेन। हुन्छ, हामी यहाँबाट हामी लिड गर्नेछौँ। हामी शरीरमा टाढा छौँ तर हामी आत्मामा एकै ठाउँमा छौँ। हामी आफ्नो आफ्नो स्थानबाट परमेश्वरलाई हामी छोटो आराधना गर्नेछौँ। आमेन। हुन्छ।
मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ, जिउँदो छ, येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ, येशू सधैँ जिउँदो छ। चट्टानको मभन्दा मिठो, चट्टानको मभन्दा मिठो, चट्टानको मभन्दा मिठो, चट्टानको मभन्दा मिठो, येशू चट्टानको मभन्दा मिठो छ। चाखिहेर प्रभु भलो छ, येशू चट्टानको मभन्दा मिठो छ। चट्टानको मभन्दा मिठो, चट्टानको मभन्दा मिठो, चट्टानको मभन्दा मिठो, चट्टानको मभन्दा मिठो, येशू चट्टानको मभन्दा मिठो छ। चाखिहेर प्रभु भलो छ, येशू चट्टानको मभन्दा मिठो छ। चाखिहेर प्रभु भलो छ, येशू चट्टानको मभन्दा मिठो छ। चाखिहेर प्रभु भलो छ, येशू चट्टानको मभन्दा मिठो छ, येशू चट्टानको मभन्दा मिठो छ, येशू चट्टानको मभन्दा मिठो छ।
यस प्रभु येशू, तपाईँलाई धन्यवाद गर्छौँ प्रभु येशू, तपाईँको प्रेम प्रभु येशू, त्यो चट्टानको
हालेलुया। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मात्रै पवित्र परमेश्वर,
तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु येशू।
धन्यवाद। हालेलुया।
हामीलाई हरेक परिस्थितिमा प्रभु सहायता गर्नुहुने तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ प्रभु येशू।
हालेलुया, हालेलुया,
तपाईँ नै हाम्रो ओसाउने ठाउँ र लुक्ने ठाउँ तपाईँ नै हुनुहुन्छ प्रभु।
हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हो प्रभु, तपाईँलाई धन्यवाद प्रभु।
तपाईँ मात्र पवित्र परमेश्वर।
तपाईँ हाम्रो आशा अनि भरोसा तपाईँ नै हुनुहुन्छ प्रभु।
हालेलुया।
तपाईँको नाउँलाई हामी उचाल्छौँ, तपाईँको नाउँलाई हामी धन्यको भन्छौँ, किनभने तपाईँको नाउँ त्यो नाउँ हो जुन नाउँमा मुक्ति छ, जुन नाउँमा उद्धार छ, जुन नाउँमा शान्ति र आनन्द छ, त्यो नाउँ हो येशू ख्रीष्ट प्रभु येशू।
राबाशन्देरी किया बाबा यस प्रभु। Oh hallelujah. Yes, yes Lord.
तपाईँलाई धन्यवाद। हाम्रो निम्ति तपाईँ यस धरतीमा आउनुभयो, हाम्रो निम्ति त स्वर्गीय वैभवलाई त्याग्नुभयो प्रभु, हाम्रो निम्ति यी सबै दुःख कष्ट सहनुभयो।
Hallelujah, hallelujah.
तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ प्रभु।
Oh
ओ राबा सिखियान्दा राबा।
हालेलुया।
यस लर्ड, तपाईँको नाउँलाई हामी उचाल्नेछौँ। धन्य होस् प्रभु येशू,
प्रभु येशूको नाम,
उनी
उनी छन् प्रशंसा भक्तिका योग्य।
यसैले उचाल एकसाथ हाम्रो
यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
गाउँदै धन्य होस् त्यो
Yes Lord.
फेरि
धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य।
यसैले उचालौँ एकसाथ हाम्रो हात
यसैले उचालौँ साथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम।
गाउँदै धन्य यस प्रभु येशू, तपाईँको नाउँलाई धन्यको भन्दछु। ओ रावश्य
हालेलुया। योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य,
हो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ येशूलाई जो हाम्रो निम्ति स्वर्गीय वैभवलाई त्यागेर आउनुभयो, हाम्रो निम्ति क्रुसमा तपाईँ बलि हुनुभयो प्रभु, हाम्रो निम्ति सधैँ दुःख र कष्ट तपाईँले भोग्नुभयो।
योग्य तपाईँ योग्य। सबका राजा सबका प्रभु गर्छु प्रणाम, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
हो पिता, तपाईँलाई धन्यवाद दिँदछु येशू राजा। अझ हाम्रो लागि प्रभु ती सबै प्रभु दुःखहरू कष्टहरू तपाईँले भोग्नुभयो, तपाईँलाई धन्यवाद।
पवित्र तपाईँ पवित्र,
हो प्रभु, त्यो क्रुसको दर्द अनि त्यो पीडा हामी सम्झन्छौँ र तपाईँलाई धन्यको भन्दछौँ।
सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र
तपाईँ पवित्र येशूलाई धन्यवाद प्रभु। जुन रगतले हाम्रो पापहरू धोइएको छ, त्यो सिन्दुरे रङको गाढा पापलाई सेतो हिउँ जस्तै बनाउनु भएको लागि धन्यवाद।
तपाईँ पवित्र। सबका राजा सबका प्रभु तपाईँ पवित्र।
पवित्र आत्मा हो रिबा श्यान्दाराबा हो राबा शेखियान्दाराबा सोन्धो रेबा हो रलाबा सन्दे रिखारा बाबा सुको।
येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू,
येशू येशू
येशू तपाईँ येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम,
तपाईँ येशू सबका राजा सबका प्रभु गर्छु प्रणाम, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
सबका राजा सबका प्रभु गर्छु प्रणाम।
हामी प्रशंसाको
हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा।
ल्याउँछौँ परमेश्वरको घरमा,
हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा।
Are my God, you are my Creator.
धन्यवाद। तपाईँ अनुग्रह धर्मी परमेश्वरलाई धन्यवाद।
You are Lord, Lord of the Lord.
प्रभु तपाईँको अनुग्रह हामीमाथि राख्नु भएको लागि धन्यवाद।
Oh Lord, thank you, Jesus. Rikaya Bashande.
तपाईँको निष्कलङ्क रगतले हाम्रो अपराधहरू पापहरू धुनुभएको लागि धन्यवाद प्रभु।
Oh, Rishakara Bashande. Oh, Ribashakara Baba Baba Kiaranda.
हामीले भोग्नु पर्ने दुःख कष्ट तपाईँले भोग्नु भएको लागि धन्यवाद।
Hallelujah.
यो अमूल्य रगतको मोल तिरेर हामीलाई किन्नु भएको लागि धन्यवाद।
Oh, Barinde Sakara Baba.
हामीले तपाईँलाई खोजेनौँ प्रभु, तर तपाईँले हामीलाई खोज्नुभयो।
Oh, Ribashande
तपाईँले हामीलाई रोजेनौ, तर तपाईँले हामीलाई रोज्नुभयो प्रभु येशू।
Hallelujah, hallelujah, oh, hallelujah,
हामीलाई लाखौँ करोडौँको भिडबाट तपाईँले चुनेर छानेर ल्याउनु भयो, तपाईँलाई धन्यवाद। आज न्यू भिजन मण्डली परिवार तपाईँले बनाउनु भएको लागि धन्यवाद प्रभु।
hallelujah, hallelujah.
तपाईँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो अघि अघि मार्ग तयार पार्नुहुने, हाम्रो मार्गदर्शक तपाईँ।
Oh,
धन्यवाद प्रभु, धन्यवाद येशू। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु। हरेक परिस्थितिहरूबाट हामीलाई बचाइकन ल्याउनु हुने परमेश्वर, हाम्रो लागि असम्भव कुराहरू सम्भव बनाउनु हुने तपाईँ हुनुहुन्छ।
Holy, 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 पवित्र, पवित्र।
तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद, तपाईँ धर्मी परमेश्वरलाई धन्यवाद।
Rishakara Sirim. Holy, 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 holy.
जुन थुमा प्रभु तपाईँ धर्मी थुमाको रगतले हामी धोइएका छौँ,
Hallelujah. Hallelujah.
तपाईँको पवित्र रगतले हाम्रो पापहरू पखालिएको छ प्रभु।
Hallelujah.
तपाईँलाई धन्यवाद, धन्यवाद,
धन्यवाद। Thank you. Thank you, Jesus.
धन्यवाद येशू। जीवित थुमालाई
Hallelujah.
जो हाम्रो लागि मारिनु भयो, हाम्रो लागि तपाईँ गाडिनु भयो, अनि तेस्रो दिनमा प्रभु त्यो मृत्युमाथि बौरी उठ्नुभएको लागि धन्यवाद।
Oh, प्रभु धन्यवाद। Thank you, Jesus. Hallelujah. धन्यवाद। Thank you, Jesus. Thank you.
तपाईँ विजयको प्रभुलाई धन्यवाद।
धन्यवाद। हालेलुया। धन्यवाद छ परमेश्वर पिता। साँच्चै तपाईँ कति महान हुनुहुन्छ। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी अनि अन्तरिम परमेश्वर, स्वर्गलाई फिजाउने र पृथ्वीको जग बसाल्नुहुने परमेश्वर पिता। स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँ पाउदन पिता। आज तपाईँको पाउदन बसेर हामी तपाईँलाई महिमा, प्रशंसा, आराधना गर्ने यो मौका हामीले दिनुभयो प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सारा आदर, सारा महिमा, सारा इज्जत चढाउँछौँ अति उच्च अनि पवित्र येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह। पास्टर मामालाई धेरै धेरै धन्यवाद, असल ढङ्गले हामीलाई चाहिँ परमेश्वरको नजिक डराउनु भएको निम्ति धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। यसरी नै आगामी दिनहरूमा पनि यसरी नै हामी पावरफुल अनि परमेश्वरको आराधनामा हामी डराउनेछौँ भन्ने विश्वास गर्दछौँ। हामी ढिलो नगरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टाढा र नजिक भएका सम्पूर्ण परमेश्वरका जनहरूलाई म welcome भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। तपाईँहरू आज नयाँ गरी र पुरानो जो जो जोड्नु भएको छ र तपाईँहरूलाई म एउटा सानो एउटा सूचना भन्न चाहन्छु। तपाईँहरू सदैव हरेक बिहिबार जुन कुवेतको 7 बजीदेखि, कुवेत टाइमको 7 बजीदेखि 9 बजीसम्म तपाईँहरू सहभागिता हुन सक्नुहुनेछ र तपाईँहरू जोड्न सक्नुहुन्छ र आशिष लिन सक्नुहुनेछ भन्दै हामी वचनतर्फ हामी जानेछौँ। वचनको प्रार्थना चाहिँ हाम्रो एल्डर जोन मगरको थियो र आज म उहाँलाई म दिनु म किनभने अघि नै उहाँले प्रार्थना गरिसक्नु भएको छ। अहिले चाहिँ यो प्रार्थनाको के अरे वचनको प्रार्थना चाहिँ हाम्रो डिबी भाइ के अरे चौधरीलाई म दिन चाहन्छु।
हुन्छ, ख्रीष्ट येशूको नाममा सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।
जय मसीह।
को लागि प्रार्थना गर्नेछौँ। म अफिसमा छु, आउनुहोस् हामी सबैजना अनि प्रार्थनामा सहभागी हुनेछौँ। प्रभु धन्यवाद, तपाईँ महान परमेश्वर, तपाईँ परमेश्वर राफा, तपाईँ परमेश्वर हुनुहुन्छ।
धन्यवाद।
ईश्वरलाई यो समय धन्यवाद दिन्छौँ, किनभने तपाईँ प्रभुले आजको सुन्दर समय प्रभु हामीलाई दिनुभएको छ। र प्रभु आज यसरी हामी शारीरिक रूपमा नभए तापनि प्रभु यसरी प्रभु साथै नि जुम सङ्गति मार्फत भए तापनि तपाईँ परमेश्वरको आत्मामा एक भएर प्रभु तपाईँसँग
मानिस मात्र ल्याउँदै गर्नुहुन्छ त्यो वचन हाम्रो निम्ति। धन्यवाद।
डिबी भाइ म्युट भयो तपाईँ।
अहिले सुन्नेछ पास्टर हेमा? अनि साँच्चै नै प्रभु, अनि फेरि पनि म धन्यवाद दिन्छु तपाईँ परमेश्वरलाई, अनि किनभने यो समय तपाईँले हामीलाई दिनुभएको छ, त्यसकारण प्रभु हामी धन्यवाद दिन्छौँ।
हजुर हजुर सुनेछ।
प्रभु आज हामी यसरी टाढा नजिकबाट प्रभु, अनि साँच्चै नै प्रभु शरीरमा नभए तापनि आत्मामा एक भएर तपाईँ परमेश्वरको साथमा सङ्गति गरेका छौँ, धन्यवाद छ। पिता तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। वचनमा जसरी लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आज प्रभु तपाईँको वचन बोल्ने तपाईँको दास वक्ताको साथमा रहनुभएको होस् र जुन वचन उहाँले ल्याउँदै हुनुहुन्छ प्रभु साँच्चै नै त्यो अनुसारको जीवन जिउनलाई प्रभु हामीलाई प्रभु साँच्चै त्यो बाटो देखाउनु भएको, किनभने तपाईँको वचनमा लेखिएको छ साँच्चै भजन सङ्ग्रह 119 105 पदमा तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो प्रभु। साँच्चै नै प्रभु त्यो तपाईँको वचन अनुसार प्रभु हामी जीवन जिउन सकौँ। प्रभु साँच्चै वचन बोल्ने तपाईँको दासको साथमा पवित्र आत्मा रहनुभएको होस्, उहाँको ओठ र गलामा भइकन बोल्नु भएको होस् र प्रभु सुन्ने हामी सबैको हृदयको कानहरू खोलिदिनु भएको होस्। प्रभु धन्यवाद दिन्छु प्रभु, सुन्ने सुनाउने प्रभु दुवैलाई तपाईँको हातमा राख्दै बाँकी समय वचनको भाग तपाईँको हातमा राख्दै सबै अर्जी बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन, आमेन। फेरि पनि जय मसीह।
आमेन, आमेन, आमेन। जय मसीह। भाइलाई धेरै धेरै धन्यवाद असीमै वचनको लागि प्रार्थना गर्नुहुने। हामी ढिलो नगरिकन हाम्रो स्थानीय पास्टर बुवालाई हामी यो समय लिन सक्नुहुनेछ। उहाँले यो वचन लगतै उहाँले सम्पूर्ण भाग पनि उहाँले लिनु, उहाँलाई जोरदार ताली बजाउनेछ।
हजुर, जय मसीह। धन्यवाद हाम्रो भाइलाई, परमेश्वरले आशिष दिनुभएको होस्।
जय मसीह।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस् र अनि सबैजनालाई जय मसीह। तपाईँहरू चाहिँ अनम्युटमा बसिदिनु होला, म्युट गरेर बसिदिनु होला, अनम्युट होइन म्युट गरेर बसिदिनु होला।
जय मसीह।
र सुन्न सक्छ भने यदि सहज अवस्थामा छ भने क्यामेरा खोलिदिनु होला, किनभने म हेर्न चाहन्छु कतिजनाले ध्यान लिएर वचन सुनेको छ, कतिजनाले सुनेको छैन। यसो हेर्न मन लाग्यो मलाई, किनभने हामीले यसरी भिजुअल सेवा गर्दाखेरि कोही सुतिराखेको हुन्छ, कोही खाइराखेको हुन्छ, कोही नाचिराखेको हुन्छ, तर जोइन भएको हुन्छ। तर पनि हामी यसरी हेरेर गऱ्यौँ भने हामी सबैले नै देख्न सकिन्छ कि हामी के गर्दैछौँ र कतिको उस गर्दैछ भन्ने कुरा है त। माइन्ड नगर्नु होला। परमेश्वरलाई धन्यवाद। यो चाहिँ हामी एउटा परमेश्वरको राज्यमा परमेश्वरको मन्ना खानलाई हामी तयारी भएका छौँ। र आउनुहोस्, म तपाईँलाई वचनतिर लानेछु र हाम्रो भाइ सञ्जयले म्युट गरिदिनु होला। अनि आज म तपाईँलाई परमेश्वरको वचन सुनाउने क्रममा हाम्रो प्रभु येशूको भाइ याकुबले लेख्नुभएको पुस्तकमा लानेछु तपाईँहरूलाई। अनि उहाँ चाहिँ याकुब चाहिँ प्रभु येशूको भाइ हुनुहुन्थ्यो र जबसम्म प्रभु संसारमा हुनुहुन्थ्यो अनि आफ्नो बुवा आमासँग, आफ्नो परिवारसँग, आफ्नो छिमेकीसँग, आफ्नो देशसँग, आफ्नो मानिसहरूसँग हुनुहुँदाखेरि त्यो भाइले चाहिँ हाम्रो प्रभुले चाहिँ विश्वास गरेनन्, होइन। उनीहरूले यो एउटा बौला हो, यो मेन्टल हो, यो यस्तो यस्तो भनेर उनीहरूले हिँड्दथे। तर जब प्रभु येशूको स्वर्गारोहण भइसकेपछि तिनीहरूले जाने कि साँच्चै नै यो परमेश्वरबाट आएको व्यक्ति र परमेश्वरको नै जन र परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गरे। र यही सिलसिलामा आज हामीले यो याकुबले लेखेको पुस्तक हेर्नेछौँ, किनभने याकुबले यो पुस्तक लेखेको थियो कि प्रभुको चेलाहरूको काम कर्तव्य के के हुन् भनेर सिकाउनको लागि उहाँले लेख्नु भएको थियो है। त्यस कारणले आज यो कुरा चाहिँ प्रभु यो वचन चाहिँ आज हामी न्यू भिजन मण्डलीमा रहेको भाइ बहिनीहरूले, न्यू भिजन मण्डलीमा भएको परिवारले, न्यू भिजनमा भएको अगुवा पास्टरले, न्यू भिजन भएको सदस्यहरूले जानुन् भनेर याकुबले लेखेको कुरा हामी बुझ्नुपर्ने कुराहरू छ। र आजको वचन शीर्षक छ दुई किसिमको बुद्धि भनेर हामी याकुब 3 अध्यायको 13 पदबाट हामी हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने याकुब 3 अध्यायको 13 पदबाट हामी सुरु गर्नेछौँ। 13बाट हामी लगभग 18सम्म जानेछौँ अनि त्यहाँबाट हामी वचनमा जान्छौँ। पढिदिनेछु बिस्तारै, तपाईँहरूसँग बाइबल छ भने आफ्नो बाइबलमा हेर्नुहोला है। याकुबको पुस्तक 3 अध्यायको 13 पदबाट होइन, यहाँ यसरी लेखेको छ दुई किसिमको बुद्धि है। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो काम देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने त्यो यी कुरामा अभिमान नगर र सत्यतालाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइनन्, तर यो त संसारिक र अनात्मिक र शैतानिक हो।
किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। 17 पद, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल विचारशील, कृपापूर्ण र असल फलले भरिएका, पश्चाताप रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकतामा फसल बटुल्छन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ हामीले हुन्छ, हामी वचनमा जानेछौँ। यहाँ अलिकति डिस्टर्ब भयो। अहिले हामी सुन्दै थियौँ परमेश्वरको वचन सुनाउने क्रममा दुई किसिमको बुद्धि, होइन? म तपाईँलाई सबैले, म अघि नै भनेको छु, तपाईँले हुन्छ भने क्यामेरा खोल्नु होला, म तपाईँलाई प्रश्न गर्छु है। त्यो प्रश्नको उत्तरमा चाहिँ यस हो भने तपाईँले हात उठाउनुहोस्, होइन भने नउठाउनुहोस् है। यहाँ यो चाहिँ मैले गरेको प्रश्न होइन, बाइबलले गरेको प्रश्न है। प्रभु परमेश्वरले आफ्नो दास, आफ्नो चेला मार्फत, आफ्नो भाइ मार्फत पठाउनु भएको वचनको प्रश्न हो। तपाईँ स्वयंले उत्तर दिनुपर्ने हुन्छ। राम्रोसँग सुन्नुहोस् ल। यदि तपाईँ सहज अवस्थामा हुनुहुन्छ भने म्युट खोलिदिनु होला, के अरे भिडियो खोलिदिनु होला। यहाँ यसो लेखेको छ, तिमीहरूमध्ये जो अहिले यहाँ हुनुहुन्छ, होइन, जो अहिले तपाईँ र म यहाँ छौँ भनेपछि हामी सबैलाई लेखेको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ भनेर। यहाँ हाम्रो होस्टहरूले अलिक केयर गरिदिनु, यहाँ जोइन गरिदिनु ल। दुईजना वेटिङमा छ, यहाँ म डिस्टर्ब भयो कि जोड्दा है। म फेरि दोहोऱ्याउँछु प्रश्न चाहिँ, तिमीहरूमध्ये वेटिङमा छ कि? ओके, ल सुन्नुहोस् है। तिमीहरूमध्ये होइन बुद्धिमान र ज्ञानी को छ? यदि म छ भन्यो भने हात उठाउनुहोस् ल। म छ भने कतिजना हुनुहुन्छ? कोही पनि ज्ञानी छैन, बुद्धिमानी छैन, कोही हात उठाउनु भएको तपाईँ है? ल, परमेश्वरलाई धन्यवाद होस्। यो पनि प्रभुको स्तुति होस्, होइन? मैले तपाईँलाई प्रश्न गरेको थिएँ, तिमीहरूमध्ये बुद्धिमानी र ज्ञानी को छ भनेर बाइबलमा प्रश्नवाचक चिन्ह राखेर प्रश्न गरिएको छ। त्यसमा चाहिँ तपाईँलाई मैले हात उठाउन लगाएको थिएँ र सीमित व्यक्तिले पनि उठाउनु भयो, सायद बुझ्नु भएन कि है, बुझ्नु भएन, बुझेन भन्नुहोस् है, यसो गर्नुहोस् है। म फेरि क्वेसन गर्छु, तिमीहरूमध्ये बुद्धिमानी र ज्ञानी को छ? 1 2 3 है। प्रभु धन्यवाद, हामी सबै छौँ है। ल, परमेश्वर नम्बर भाइ नै हुनुहुन्छ। आउनुहोस्। अनि यसको उत्तर के छ भन्दाखेरि, यदि तपाईँ आफूले जज गर्नुहोस्, म छु भन्दाखेरि भन्यो भने, हाम्रो हृदयमा भन्नुभयो भने सायद तपाईँले यहाँ देखाउन सक्नु भएन होला, उठाउन सक्नु भएन होला, फेरि बुढोले पास्टरले के प्रश्न सोध्नु भनेर तपाईँ आफै यहाँ जाँच्नुहोस्, उत्तर पनि यही छ। यहाँ प्रश्न छ, बुद्धिमान र ज्ञानी को छ भनेर सोद्धाखेरि यदि
म्युट गरिदिनु पास्टर दाजु त्यो तिर्खराम।
म्युटै छ, फेरि आउनु उताबाट मिलेन।
ओके, ल धन्यवाद, तपाईँ आफै गर्नुभयो। यहाँ मैले खोज्दा खोज्दा नभेट है। यहाँ मैले प्रश्न के थियो भन्दाखेरि बुद्धिमान र ज्ञानी को छ भन्नेमा यहाँ प्रश्न उत्तर पनि त्यही छ है। तपाईँ आफूले जाँच्नुहोस् हृदयमा, आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले असल काम देखाओस्। हेर्नुहोस् है, यदि तपाईँ बुद्धिमानी हुनुहुन्छ भने तपाईँले नम्रतामा आफ्नो काम देखाउनु भएको छ कि छैन आफूले जाँच्नुहोस्। कतिजनाले हात उठाउनु भयो, कतिजनाले शर्मले उठाउनु भएन, कतिजनाले भ्याउनु भएन, कतिजनाले बुझ्नु भएन, मलाई थाहा छैन। यदि तपाईँ बुद्धिमानी ज्ञानी बुद्धिमान र ज्ञानी हुनुहुन्छ भने तपाईँले नम्रतामा हैन जीवनद्वारा, असल जीवनद्वारा, के द्वारा? असल जीवनद्वारा र बुद्धिको नम्रतामा त्यसले आफ्नो काम देखाओस् भनेर प्रश्नको उत्तर त्यही छ। भनेपछि आज तपाईँ र मैले नम्रतामा र बुद्धिमानमा हामीले काम देखाएको छ कि छैन, त्यो कुरो चाहिँ हामी आफैले बुझ्नुपर्ने कुराहरू छ है। त्यस कारणले आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो काम देखाओस् भनेपछि आज तपाईँ र मैले, आज न्यू भिजन मण्डली परिवारले हैन हाम्रो बुद्धिमानी साथ नम्रतामा कसैले तपाईँलाई त भन्यो भने तपाईँले तपाईँ भन्न सक्नुपर्छ हैन। हामी तर के गर्छौँ, तैँले 10 पिटे पनि एक त पिट्छु भनेर हामी झुन्डिन्छौँ, नसके पनि तेरो कल्लामा गलामा त झुन्डिन्छौँ भनेर हामी झुन्डिन्छौँ। त्यो चाहिँ नम्रता होइन है, हैन। कसैले हामीलाई त भन्यो भने नि हामीले रिस उठ्छ, त फलानु थोकले मलाई त भन्ने भनेर हामी के गर्छौँ, झोकिन्छौँ। त्यो चाहिँ हाम्रो नम्रता होइन प्रियहरू, त्यो हाम्रो बुद्धिमान होइन। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु कि हामी चाहिँ कुनै पनि अवस्थामा के हुनु पर्यो, नम्रतामा हामीले आफ्नो काम बुद्धिमान साथ देखाउन सक्नु पर्यो है। आज त्यो काम के काम देखाउनु पर्यो त हैन? अब खाना सबैले खान्छ, आफ्नो व्यक्तिगत काम सबैले गरेको हुन्छ, आफ्नो परिवार पाल्नलाई सुख दुःख सबैले आफ्नै गरेको हुन्छ हैन। तर हामीले गर्नुपर्ने काम के छ विशेष गरी हैन, हाम्रो काम के हो? किन याकुबले यो पुस्तक लेखेका थिए भन्दाखेरि विश्वासीहरूको काम हैन, यहीँ हामी पाउँछौँ विश्वासीहरूको काम र चेलाको कर्तव्य के के हुन् भनेर देखाउनको लागि यो पुस्तक लेखेको थियो हैन। त्यस कारणले आज हाम्रो काम के हो त भन्दाखेरि के काम तपाईँ र मलाई प्रभुले दिनुभएको छ है? पहिलो काम के छ? महान आज्ञा पूर्ण गर्नु हैन। दोस्रो काम के छ? सुसमाचार प्रचार गर्नु हैन। मर्कुस 16:15 के भन्छ भने सुसमाचार प्रचार गर भनिएको छ। अब तपाईँ र मैले त्यो काम चाहिँ हाम्रो बुद्धिमान साथ अनि हाम्रो नम्रतामा गर्नुपर्ने कामहरू छ है। त्यस कारण कतिजना तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ यहाँ हैन, प्रचार गर्ने व्यक्तिहरू हुनुहुन्छ। हामीले चाहिँ के गर्नु पर्यो अब? नम्रतामा, हम्बलमा अनि बुद्धिमान साथ हामीले आफ्नो छिमेकीलाई, आफ्नो दाजुभाइलाई, आफ्नो राष्ट्र अनि हाम्रो राष्ट्रिय, हाम्रो जातिलाई, हाम्रो मानिसहरूलाई के गर्नु पर्यो? प्रभु येशूको बारेमा सुसमाचार सुनाउनु पर्यो। आमेन। तपाईँहरू राजी हुनुहुन्छ? हुन्छ भने परमेश्वरलाई धन्यवाद होस् है। त्यस कारणले मेन कुरा के छ, केमा हुनु पर्यो भन्दाखेरि त्यो काम गर्नलाई हामीले बुद्धिमानी साथ नम्रतामा गर्नु पर्यो। आमेन। अनि अर्को काम छ मर्कुस 16:15 त्यही भइहाल्यो। फेरि अर्को एउटा काम छ मत्ती 10 अध्यायको 8 पद है, तपाईँले पढ्न सक्नुहुन्छ। मत्ती 10:8, तपाईँसँग बाइबल छ भने पढ्न सक्नुहुन्छ। मत्ती 10:8 के भनेछ भन्दाखेरि त्यहाँ चाहिँ हामीलाई प्रभुले एउटा काम दिनुभएको छ, एकदम महान काम छ त्यहाँ। तपाईँले सायद कतिजना कण्ठ पनि होला, तर म पढ्न चाहन्छु। मत्ती 10:8 यसरी पनि लेखेको छ, बिरामीहरूलाई निको पारा। हेर्नुहोस् है, तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले के काम दिनुभएको छ? You should be heal होइन, सिकनेस पिपुल होइन। हामीले बिमारीलाई के गर्नु पर्यो? हामीले निको पार्नु पर्यो। आज त्यो निको पार्ने काम तपाईँ मैले गरिरहेको छ कि छैन? यदि गरेको छ भने कसरी गरेको छ? त्यो चाहिँ हामीले यो याकुबको पुस्तक 3 अध्यायको 13 पद अनुसार होइन, बुद्धिमानी र नम्रतामा हामीले गर्नु पर्यो। मत्ती 10:8 पद होइन, के भनेको छ? बिरामीलाई निको पारा। अर्को के छ? मरेकाहरूलाई जीवित पारा। हेर्नुहोस् है, मरेकाहरूलाई जीवित पारा भनेको के हो? अस्ति तपाईँले कतिजना न्युजमा देख्नुभयो होला, फेसबुकमा, युट्युबमा।
मत्ती 10:8 मिलेन, मिलेन,
मत्ती पुस्तक 10 अध्यायको 8 पद
मिलेन।
होइन, बाइबल अलग पऱ्यो कि मेरो
ए अँ
है। अब चाहिँ
8:10।
है, अब यहाँ निको पारा भने, मरेका निको पारा भने, जीवित पारा भन्ने कुरामा आज तपाईँहरूले कतिजनाले न्युज हेर्नुभयो फेसबुकमा, युट्युबमा, अनि हामीले न्युज हेरिरहेको थियो, एकजना कुन चाहिँ पास्टरले चाहिँ मरेकोलाई निको पार्यो, प्रार्थना गर्यो भनेर पक्रियो भनेर न्युजमा हालेको थियो नि होइन। अनि परमेश्वरलाई त्यो कुराहरूमा हामी अचम्म लाग्छ। तर यहाँ के भन्छ भने प्रभुले हामीले अधिकार दिनुभएको छ, आज्ञा काम दिनुभएको छ मरेको निको जीवित पार भन्ने कुराहरूमा। प्रियहरू, हामी एक दिन अवश्य पनि जन्मेपछि मर्नुपर्छ होइन। हामी जीवित प्राणी एक दिन जसरी पनि एक दिन मुर्दा हुन्छ, चाहे जीवजन्तु होस्, चाहे यो तपाईँको घाँस दाउर के भन्छ यसलाई, वनमा भएको त्यो होइन रुखहरू होस्, एक दिन के हुनुपर्छ, हामी एउटा एक दिन मुर्दा हुनुपर्छ, मर्नुपर्छ। तर त्यो प्रभु येशूले भन्नु खोज्नुभएको चाहिँ हामी जो आत्मा मरेकाहरूलाई हामीलाई थाहा छ, जब परमेश्वरले आदम र हव्वालाई भन्नुभएको थियो कि यो बगैँचाको फल तिमीले नखाऊ भनेको फल खायो भने तिमीहरू अवश्य पनि मर्नेछौ भनेर परमेश्वरले भन्नुभएको थियो। जब तिनीहरूले खाए नि, तिनीहरू पकला पुकुल मरेन नि, हो कि किन? परमेश्वरले हामी भन्छौँ तपाईँ परमेश्वर तपाईँ झुटो हुँदो रहेछ, तपाईँले भन्नुभयो त्यो मान्छेहरू मर्छ भनेर, तर खोइ त मरेको त्यो होइन प्रियहरू, उनीहरू मरेका थिए होइन। हो, त्यो तरिकाले मरेकालाई हामी के गर्नु पर्यो, जीवित पार्न सक्नुपर्छ। आमेन। यो वचन त्यो कुराहरू छ। अनि अर्को छ, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल होइन। तपाईँले हामीले बाइबलमा पाउँछौँ नामन तपाईँको यो होइन एउटा के थियो त्यहाँ, एउटा नामनले एलिसानिर एलियानिर गएर हामीले निको पाउँदैन, सात पटक डुबुल्की मारेर होइन, त्यो कुराहरू छ। अनि अर्को भूतहरू निकाल्ने कुराहरू छ। अनि प्रभु येशूले पनि त्यो, अनि प्रभु येशूले जो भूतहरू निकाल्नु भएको कुराहरू छ, त्यो कुराहरू अनि तिमीहरूले सित्तैमा पायो सित्तैमा दिएको, यो कुराहरू चाहिँ हामीले अब के गर्नुपर्छ, हामीले गर्न सक्नुपर्छ। कसरी गर्ने त भन्दाखेरि प्रभुले दिनुभएको बुद्धिमान साथ र प्रभुले सिकाउनु भएको नम्रता साथ। किनभने प्रभुले भन्नुभएको छ मत्ती 11:29 होइन, उहाँले भन्नुभएको छ नि होइन, मसँग सिक किन म नम्र छु होइन, त्यो कुराहरू छ नि होइन। त्यस कारणले प्रियहरू आज हामीले गर्नुपर्ने कामहरू यो कुराहरू छन् होइन। अनि अर्को काम छ, म तपाईँलाई आज तीनवटा काम सुनाउँदैछु। हामीले मर्कुस 16:15 अनि मत्ती 10:8 पद, र अब हामी अर्को काम छ यूहन्नाको पुस्तक 21 अध्यायको 15 देखि 17 पदसम्म है। त्यहाँ पनि प्रभु येशू ख्रीष्टले अब उहाँ स्वर्गारोहण हुनुभन्दा पहिला पत्रुसलाई त्यो काम दिनुभएको छ। पत्रुस मतलब त्यो समयको एउटा लिडर, एउटा प्रभुको चेला अनि परमेश्वरको एउटा अगुवा हुनुहुन्थ्यो। त्यो अगुवालाई चाहिँ त्यो काम प्रभुले दिनुभएको छ भने आज तपाईँ र म जो हामी अगुवा छौँ नि, त्यो व्यक्तिले यो काम दिएको छ। भन्नुहोस् है, 15मा के भनेको छ भन्दाखेरि मेरो पाठाहरूलाई खुवाऊ होइन, 16मा अनि 17मा मेरो भेडाहरूलाई हेरचाह गर होइन, यो कुराहरू छ। त्यस कारणले प्रियहरू आज यो कामहरू आज हामीले गर्नुपर्ने कामहरू छ। आज यो काम गर्नलाई के गर्नु पर्यो, हामी तयार हुनुपर्छ। कसरी तयार हुने? प्रभुले के भन्नुभयो? म अघि नै मैले तपाईँलाई भने मत्ती 11:29 पदमा होइन, त्यहाँ के भनिएको छ, प्रभुले के भन्नुभयो होइन। अनि त्यहाँ एक फेरि पनि म तपाईँलाई पढ्न चाहन्छु। त्यहाँ यसरी लेखेको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ होइन। प्रभुले भन्नुभएको छ। के गर्नु पर्यो? उहाँसँग सिक्नु पर्यो। के सिक्नु पर्यो भन्दाखेरि हामी यहाँ पाउँछौँ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। भनेपछि हाम्रो कोमल हृदय र विनम्रले प्रियहरू मृत्युबाट जोगाउँछ मानिसलाई होइन। त्यो कुराहरू सिकेर हामीले के गर्नु पर्यो? आउने नयाँ पिँढीलाई होइन, विश्वासीहरूलाई सबैले के गर्नु पर्यो? एउटा सुसमाचार सुनाउने। अनि मत्ती 8:10 8 पदको कामहरू र यूहन्ना 21:15 देखि 17 पदको कामहरू हामीले गर्नु पर्यो। यदि तपाईँ गर्दै हुनुहुन्छ गर्नुभएको छैन। प्रियहरू, हामी कतिजना पाउँछौँ, सुन्छौँ हामीले विश्वासीलाई सुसमाचार सुनाउँछ भन्ने कुराहरू। हामी विश्वासीले सुसमाचार सुन्नुपर्छ। वा हामी भर्खरै ग्रहण गरेर आएका छौँ, भर्खरै बप्तिस्मा लिएर आएका छौँ, प्रभुको बारेमा पूर्ण थाहा छैन, हामीले सुन्नुपर्छ, सिक्नुपर्छ, होइन? अनि हामी जब रिन्यू हुनुपर्छ, जब हामी जस्तै हामी पासपोर्ट सिद्ध्याउँछौँ, हामी रिन्यू गर्छौँ, होइन? जस्तै अब हामीले कतिजनाले बाइबल कलेजमा पढ्नु भएको छ, चिल चाहिँ उडान भर्नुभन्दा पहिला के गर्छ उसले? आफ्नो प्वाख चाहिँ साफ गर्छ अरे, होइन? अनि मात्रै उसले उडान गर्छ। त्यसरी नै जब हामी रिन्यू हुन्छ नि प्रभुको वचनबाट, अनि हामीले अर्कालाई सिकाउनलाई, अर्कालाई बाटो देखाउनलाई, अरूलाई अगुवाको काम गर्नलाई प्रियहरू हामीलाई सजिलो हुन्छ र हामी गर्न सक्छौँ। होइन भने मैले सिकिसकेको छ, मैले पढिसकेको छ भन्ने कुरा भन्न थाल्यो भने प्रियहरू त्यस्तै हो, अब के भन्नु त्यसमा, के भन्नु, होइन? अनि त्यस कारणले हामी के गरिरहेका छौँ, हामी पर्दा अगाडि पर्दा पछाडि हामीले आफ्नो काम गरिरहेको हुन्छ। र त्यस कारणले हामी जस्तो अवस्थामा पनि हामीले प्रभुले दिनुभएको काम गर्नलाई हामीले गर्नुपर्छ। किनभने यदि हामी कम्पनीमा काम गर्छौँ, हामी मालिकको काम गर्छौँ, हामी परिश्रम गर्छौँ, उहाँले गरेको काम दिनुभयो, दिएको काम हामीले गरेनौँ भने हामीले परिश्रमिक, हामीले स्यालेरी पाउँदैन प्रियहरू। हाम्रो जागिर जान्छ है। कम्पनीले दिएको कामहरू, म्यानेजरले दिएको काम, सुपरभाइजरले दिएको काम गरेन भने के गर्छ? हाम्रो जागिर जान्छ, हामी जागिरविहीन हुन्छ, अनि हाम्रो परिश्रममा रोकिन्छ, हाम्रो जागिर, हाम्रो आर्थिकहरू समस्या पर्न थाल्छ, अनि हरेक कुराको बाधा आउन थाल्छ प्रियहरू। त्यसरी नै जो परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हाम्रो आब्बा हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो जीवनदाता हुनुहुन्छ, उहाँ सबै थोक उहाँबाटै आउँदछ, उहाँकै हो। हामी भजन सङ्ग्रह 24:1 पदलाई हामी पढ्यो भने त्यहाँ पाउँछ, सबै थोक उहाँकै हो, उहाँबाटै आउँदछ। र उहाँले दिनुभयो काम हामीले गरेनौँ भने प्रियहरू, हाम्रो कम्पनीमा काम नगरेर सेलेरी रोकिए जस्तै हाम्रो आशिष रोकिन थाल्छ है। हामी के गर्छौँ? जागिर नपाउन्जेल प्रार्थना गरिदिनुहोस् भन्छ, प्रार्थना आउँछ, भविष्य के भन्छ उपवास बसेको हुन्छ, मण्डली धाएको हुन्छ। जब हामी प्रार्थना सबै मिटेर प्रार्थना गर्छौँ, अनि त्यहाँबाट के हुन्छ? हामी बिजी हुन्छौँ। अब मेरो समय छैन, मेरो ड्युटी छ, ब्ल ब्ल, होइन? हामी प्रभुसँग समय बिताउन छोड्छौँ, प्रार्थना गर्न हामी छोड्छौँ, वचन पढ्न छोड्छौँ, किन हामी थाकेको छ, काम धेरै छ, ड्युटी छ, होइन? हामीलाई त्यो कुरा आउँछ। अनि प्रियहरू, जब दिन दिन हाम्रो प्रभुले ए तँलाई मैले दिएको, तैँले मलाई बिर्सिस् भनेर बोल्न थाल्यो भने बल्ल हाम्रो आँखा खोल्दा त्यो दिन चाहिँ के हुन्छ? ढिलो हुन्छ प्रियहरू। त्यो दिनमा हामीले त्यो मौका पाउँदैन अन्तिममा गएर। त्यस कारणले जुन मागेको छ, तपाईँ जुन पाएको छ, त्यसलाई प्रभुले धन्यवाद दिनुहोस्। जुन ठाउँमा गएर तपाईँ मागेको ठाउँ थियो, त्यो ठाउँमा गएर प्रभुले धन्यवाद दिनुहोस्। प्रभु यही ठाउँमा आएर माग्दाखेरि तपाईँले मलाई दिनुभयो, म यही ठाउँमा आएर तपाईँलाई धन्यवाद दिन्छु भनेर हामी दिन सक्नुपर्ने हुन्छ। यदि त्यो भएको छैन भने प्रियहरू कोसिस गर्नुहोस्, प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँले पश्चातापको बप्तिस्मा लिएर आइसक्नु भएको छ हामी सबैले, होइन? त्यस कारणले आज तपाईँहरू मेरो काम के भइरहेको छ, होइन? त्यस कारणले फेरि हामी सधैँ संसारको अभिलाषाहरू र संसारको काममा हेरेर हिँड्यो भने भोलि प्रभुको लाठी पर्दाखेरि हामी उम्किने बाटो पाउँदैनौँ। अनि त्यतिखेर चाहिँ भन्न मिल्दैन कि प्रभु म जागिरमा बिजी थियो, मेरो ड्युटी थियो, मेरो ब्ल ब्ल थियो, मेरो छोराछोरी बिमारी थियो, म आउन पाइनँ, मेरो घरमा श्रीमती बिमारी थियो, श्रीमती बिमारी थियो, आउन पाइनँ, त्यो कुरो हुँदैन प्रियहरू। जब तपाईँ पाउनुभन्दा पहिला कति परिश्रम गर्नुभयो, प्रभुसँग माग्नुभयो, प्रभु मलाई दया गर्नुहोस्, मलाई मेरो पाप क्षमा गर्नुहोस्, आउने दिनहरूमा तपाईँसँग रमाहट गर्छु, या हबक्कुकको पुस्तक जस्तै तपाईँसँग सेवकाई गर्छु, तपाईँलाई महिमा दिन्छु भनेर प्रभुसँग रोइ रोइ मागे, बिचरा प्रभुले कठै भनेर दिनुभयो। अनि दिनिसक्यो के हुन्छ? भोलिपल्ट हामी के हुन्छौँ? बिजी हुन्छौँ, होइन? त्यस कारणले प्रियहरू, आउने दिनहरूमा हामी विश्वासीजनहरू जसले प्रभु येशू ख्रीष्टले हामीले अनुग्रहद्वारा आज हामी मुक्ति पाएका छौँ, मुक्ति पाएर होइन सुधर नभएकाहरू होइनन् कि मुक्ति पाएर सुधर भएका जस्तो हामी जिउनु पर्ने कुरा रहेको छ। आमेन। त्यस कारणले यहाँ हामी पाउँछौँ भर्खरै पढेको याकुबको पुस्तकमा, तर होसियार हुने कुराहरू छ 14 पदमा। त्यहाँ के भनेको छ भन्दाखेरि, तर यदि तिमीहरूको हृदय कटु ईर्ष्या स्वार्थी अभिलाषा छन् भने यी कुराहरूमा अभिमान नगर, सत्यतालाई झुटो नबनाऊ भन्ने कुरा छ। हेर्नुहोस् है, मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ, हामीले जागिर पाउनुभन्दा पहिला, विवाह गर्नुभन्दा पहिला, होइन, प्रभुमा आउनुभन्दा हामी कति परिश्रम गरेँ प्रभुसँग नजिक हुनको लागि।
प्रभुसँग रोएँ, फास्टिङ बसेँ, उपवास बसेँ, प्रभुको घरमा आएर, प्रभुको मण्डलीमा आएर, प्रभुको दासहरूसँग मिलेर प्रार्थना गरेँ। तर जब हामी प्रभुले पाइसकेपछि, प्रभुले दिनुहुन्छ, दिइसके पाइसकेपछि हामी त्यो काम छोडेर हामी के गर्छौँ? आफ्नो बाटो लाग्छ। अनि जुन दिन चाहिँ प्रभुको लाठी ठङ टाउकोमा आउँछ, त्यो दिनमा हे प्रभु भने त्यो चाहिँ पछि के हुन्छ? समय बितिसकेको हुन्छ प्रियहरू, होइन? अनि अर्को कुरो के छ भन्दाखेरि तिमीहरूको हृदयमा कट्टु ईर्ष्या, होइन? ईर्ष्या हुन्छ हाम्रो मनमा। त्यसले म भन्दा त्यसले धेरै कमायो, त्योभन्दा म धेरै आत्मिकी भयो, म त्यो बराबर कुरा आउँछ, ईर्ष्या आउँछ। अर्को छ स्वार्थी, मैले अघि नै भनेपछि हामी नपाउँदाखेरि मागेँ, पाइसकेपछि बिर्सेँ, बिजी भयो हामी, होइन? अनि प्रभुसँग गरेको करारहरू बिर्सिन थाले, एक दिन दुई दिन गरेर, होइन? अनि आफ्नो अभिलाषातिर लागे, मेरो घर बनाउनु छ, मेरो श्रीमतीको उपचार गर्नु छ, मेरो छोरा पढाउनु छ, मैले ब्ल काम गर्नु छ, मैले नयाँ कपडा लाउनु छ, मैले ब्ल काम के गर्छौँ? आफ्नो अभिलाषातिर जान्छौँ, होइन? अनि अर्को के छ? अभिमान। यो कुरामा चाहिँ के भन्छ? अभिमान नगर भन्ने वचनले भनेको छ प्रियहरू। तपाईँलाई मलाई एउटा वार्निङ पनि आएको छ यहाँ, है। त्यस कारणले आज प्रभु काम गर्ने व्यक्तिहरू, जो प्रभुमा काम गर्छु भनेर अगाडि बढ्ने व्यक्तिहरू के गर्दै हुनुहुन्छ? Are you sleeping or moving, होइन? फेरि भन्न चाहन्छु, are you sleeping or moving, होइन? त्यो कुराहरू छ। त्यस कारणले प्रियहरू, आज तपाईँलाई मैले गर्दैछौँ कि है, हामी एउटा संसारबाट अलग्गिएका व्यक्तिहरू हौँ। हामी परमेश्वर राज्यको हक उत्तराधिकारी, हामी प्रभु यीशु ख्रीष्टको उत्तराधिकारी व्यक्तिहरू हामी, होइन? तर हामी गर्दैछौँ कि यी अभिमानमा बोलिरहेको छौँ कि घुमिरहेको छौँ कि? अनि अर्को छ, अभिलाषा छन् भने अभिमान नगर र सत्यतालाई झुटो नबनाउनु चाहिँ, सत्यतालाई झुटो नबनाऊ। मेन कुरो मान्छेले सिधै झुट बोलिदिन्छ, अहिले डर पनि लाग्दैन, होइन? है, त्यस प्रियहरू, म त्यही भएर म प्रायः के गर्छु भने झुट बोल्नेसँग म एकदम म एउटा के गर्छु, म हिट गर्छु कि म आफ्नो मित्रलाई पनि एक दिन झुट भेट्यो भने मलाई त्यो मान्छेसँग मेरो मन मर्छ, होइन? किनभने प्रिय, झुट बोल्ने व्यक्तिले नि जे पनि गर्छ कि भर्खरै पनि हामीले सत्य शमशान घाट पुऱ्याइदिन्छ झुट बोल्ने व्यक्तिले। त्यस कारण झुटो व्यक्तिसँग हामी के हुनुपर्छ? सतर्क हुनुपर्छ। झुटो बोल्ने व्यक्ति को हामी पाउँछौँ, होइन? यो सुको पुस्तक उच्चारण पायो भने दियावाला छैन, के गर्छ? त्यो झुटको पिता हो। हामी त्यसको काम गरिराखेको हुन्छ प्रियहरू, होइन? त्यस कारणले बहाना बनाउनु पनि झुट हो। बहाना नबनाउनुहोस्, प्रभुले हेरिराख्नु भएको छ प्रियहरू। हो, तपाईँको पास्टरले, तपाईँको अगुवाले, तपाईँको मित्रले देख्नु भएन होला, तपाईँको श्रीमान श्रीमतीले देख्नु भएन होला, तपाईँ परिवारले देख्नुभयो होला, तर देख्ने व्यक्ति महान व्यक्ति हुनुहुन्छ। उहाँको सामु त कहिले पनि टिक्दैन। हामी यूहन्नाको पुस्तक पहिलो अध्यायमा 3 पद 4 पद पाउँछौँ, होइन? सृष्टिको छिपेको हुँदैन, होइन? त्यो कुराहरू छ नि, होइन? त्यस कारणले प्रियहरू, यहाँ के भन्छ, झुटो नबनाऊ भन्ने कुराहरू छ। बरु सक्दैन, सिधा सक्दैन भनेर हात उठाउने, हाला हाला भन्ने काम चाहिँ नगर्ने, होइन? त्यस कारणले प्रिय यो कुराहरू छ। अनि अर्को छ दुईवटा बुद्धि, मैले शीर्षक मैले भनेको थिएँ दुई किसिमको बुद्धिहरू। अब हाम्रो बुद्धि कस्तो छ तपाईँलाई मेरो बुद्धि? अघि त हामीले सुन्यौँ बुद्धिमान र ज्ञानी को छ भन्दाखेरि, होइन? तर अब तपाईँसँग र मसँग भएको बुद्धि संसारको हो कि माथिको हो, त्यो अब अलिकति जाँचौँ, अलिकति हेरौँ है। 15 पदमा के भनेको छ भन्दाखेरि यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइनन्, जो 14 पदमा हामीले पढेको थियो, हेरेको थियो, के ईर्ष्या, स्वार्थी, अभिलाषा, होइन, अनि झुट चाहिँ यो यस्तो बुद्धि छ भने त्यो स्वर्गबाट माथिबाट आएको प्रभुको बुद्धि, प्रभुबाट दिनुभएको बुद्धि होइन प्रियहरू, होइन? त्यस कारणले अब हामीले छुट्याउनु पर्छ कि तपाईँ र मेरो बुद्धि चाहिँ कस्तो खालको छ, होइन? माथिबाट आएको छ कि आएको चाहिँ हो कि यहीँको, यहीँ पढेर, यहीँ सिकेर, यहीँ जानेर यहीँ गरेको बुद्धि हो। हामी आफैले जान्ने अवस्था समय आएको छ। यदि तपाईँसँग ईर्ष्या छ भने, डाहा छ भने प्रियहरू, तपाईँको बुद्धिमा त्यो चाहिँ परमेश्वरबाट आएको होइन। चाहे तपाईँ र म किन एउटा अगुवाई किन नहोस्, एउटा लिडर किन नहोस्, यदि तपाईँ र मेरो मनमा ईर्ष्या डाहा छ भने प्रियहरू, त्यसलाई त्याग्ने कोसिस गरौँ, होइन? किनभने हामी त्यसलाई त्याग्न सकेनौँ भने नि हाम्रो जीवनमा कहिले पनि प्रगति आउँदैन, हैन? हामीले बाइबल पाउँछौँ, हमनले होइन त्यो बनाएको होइन, 30 मिटरको के बनायो, मर्दकैलाई मार्नलाई 30 मिटरको खम्बो बनायो झुन्डाउनलाई। आखिरमा के गर्यो, आफै गएर झुन्डिनु पर्यो। त्यसरी नै हाम्रो बुद्धि के हुन्छ, फलानालाई म फसाउँछु, फलानालाई म बिगार्छु भनेर हाम्रो बुद्धि चलाउँछ भने प्रियहरू, त्यो खाल्टोमा हामी आफै फस्नुपर्छ। किनभने हामी विश्वासी कहिले पनि ईर्ष्यामा राखेर काम गर्नु हुँदैन, त्यो चाहिँ माथिबाट आएको बुद्धि होइन। अनि अर्को छ स्वार्थी, सबै जोगी मरिजा मेरो तुम्बो भरिजा, होइन? फलाना एल्डर गए त म त्यो एल्डर ठाउँमा बस्थ्यो, पास्टर त्यो पास्टर गए त त्यो म पास्टर बन्थ्यो, होइन? फलाना विश्वासी गए त म त्यो काम म गर्थेँ त्यो होइन। प्रियहरू, हामी बाइबल पाउँछौँ, फसल प्रशस्त खेतला थोरै छ। स्वागत छ, हामी सबैजना लिडर बनाउँ न, होइन? आफ्नो ठाउँबाट हामी लिड गरौँ न, होइन? कोही म्युजिकमा लिड गर्नुहोस्, कोही फाइनेन्समा लिड गर्नुहोस्, कोही मण्डलीमा लिड गर्नुहोस्, कोही के भन्छ तपाईँको साउन्ड सिस्टम लिड गर्नुहोस्। आफ्नो ठाउँ थुप्रो छ नि, हामी कसरी डाहा ईर्ष्या गर्ने समय ठाउँ छैन प्रियहरू त्यहाँ। अनि भोलि स्वर्गमा चाहिँ त पास्टर हो, त एल्डर हो, माथि गएर बस, त विश्वासी हो तल बस, त सहायता गर्ने सेवा गर्ने व्यक्ति हो, त यता बस भन्ने त्यहाँ होइन। त्यो ठाउँमाथि जुन ठाउँ हामीको लागि हामी परिश्रम गर्दैछौँ त्यो ठाउँमा गएर हामी सबै एकै ठाउँमा बस्ने व्यक्तिहरू हो। तर मुकुट पाउने कसले भन्ने कुरा त्यही कुरो छ है। त्यस कारणले यहाँ छ कि स्वार्थी अनि अभिलाषा, होइन? अनि अर्को छ झुट, मैले अघि नै भनिसकेँ। यो कुरो त माथिबाट आउने बुद्धि होइन, तर यो चाहिँ के हो रहेछ भन्दाखेरि संसारिक अनात्मिक, होइन? हामी आत्मिक भई टोपल छौँ नि, म त सिधै प्रभुसँग कुरा गर्ने व्यक्ति, प्रभुसँग कुरा गर्ने व्यक्ति टोपल छौँ नि, हामी भन्छौँ नि। तर प्रियहरू, बुद्धि कस्तो छ त्यसको, त्यो व्यक्तिको अभिलाषले भरिएको छ कि स्वार्थले भरिएको छ कि झुटले भरिएको, त्यो व्यक्ति चाहिँ झुटो हो प्रियहरू, है। त्यस कारणले आज हामी बुझ्नुपर्ने कुरा छ, हामी के छौँ भन्दाखेरि अनात्मिक, र यो चाहिँ के हो त, र शैतानिक। यो बुद्धि चाहिँ के हो त, शैतानिक बुद्धि रहेछ। यो बुद्धि छ भने हामी बिस्तारै बिस्तारै यसलाई अभोइड गरिहाल्नुपर्छ। अनि किनकि यहाँ लेखेको छ कि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ चाहिँ भाँडभैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। हेर्नुहोस् है, अब यहाँ कुरा के आयो भन्दाखेरि तपाईँलाई मेरो जुन ठाउँमा भाँडभैलो हुन्छ नि त्यहाँ कसैले भन्नुभयो त्यहाँ डाहा रहेछ भन्ने कुरा जाने हुन्छ, होइन? जुन ठाउँ मिलाप छैन नि, जुन मान्छे मिलापमा आउँदैन नि त्यो भित्र डाहाले भरिएको छ। जुन मान्छेले यहाँ पाउँछौँ स्वार्थ अनि भ्रष्ट काम गर्छ नि, त्यहाँ चाहिँ के गर्छ, त्यो मान्छे चाहिँ शैतानिक बुद्धिले चलाएको व्यक्ति रहेछ है। तर प्रियहरू, जुन बुद्धि स्वर्गबाट आउँछ त्यो चाहिँ पहिले शुद्ध हुन्छ। हेर्नुहोस् है, शुद्ध प्योर हार्ट, उसले कहिले पनि अभिलाषा गर्दैन, कहिले पनि स्वार्थ खोज्दैन। कहिले हामी सेवकाई भन्छौँ नि प्रियहरू, सेवकाई भनेको के हो, मिनिस्ट्री भनेको के हो, त्यो बुझ्नुपर्ने कुराहरू छ, होइन? संसारका मिनिस्टरहरू के गर्छन्, उनीहरूले पद खोज्छन्, उनीहरूले आफ्नो राम्रो भएको खोज्छन्, उनीहरूले आफ्नो परिवार बालबच्चा मात्रै हेर्छन्, पहिला आफ्नो स्वार्थ भर्छन् उनीहरूले। त्यो स्वार्थको लागि उनीहरूले जे पनि गर्छन्, त्यो पाउनु अघि उनीहरूले खर्च पनि गर्छन्, होइन? तर प्रियहरू, हाम्रो परमेश्वर राज्यको मिनिस्टरहरूले, सेवकहरूले, हामी अगुवाहरूले प्रियहरू, हामी सेवकाई गर्छौँ भने नि परमेश्वर त महान हुनुहुन्छ प्रियहरू। उहाँलाई के सेवकाई गर्ने, सबै राज्य त उहाँकै हो, उहाँको जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर हामीले आफ्नो मित्रलाई, आफूसँग साथीलाई, आफ्नो सहयोगी, आफ्नोसँग काम गर्ने व्यक्तिलाई, आफूसँग रहने व्यक्तिलाई, आफूसँग चल्ने हिँड्ने साथीलाई सहायता गर्न सकेन भने प्रियहरू, त्यो सेवकाई होइन। तपाईँहरू हामी सेवा नै त्यही हो। कतिजना बिमारी हुन्छ, प्रार्थना गर्दिनन्, प्रार्थना गर्ने पुग्दै भेट्न जाँदैनन्, होइन? अब सेवक भनेर टोपल्छन्, इभन फोन समेत गर्दैनन्, के छ भाइ, कस्तो छ, कस्तो हुनुहुन्छ अहिले भनेर इभन खोज तलास पनि गर्दैनन्। त्यो मण्डलीमा गएर मात्रै त्यो कुर्सी मिलाएर के के गरेर मात्रै त्यो मात्रै सेवकाई होइन प्रियहरू, त्यो त देखाउने कुरो मात्रै हो। तर तपाईँ र मेरो सेवा के हो? We are the minister. हामी सेवकहरू हौँ, हामीले सेवा गर्नुपर्छ, त्यही नै परमेश्वरको सेवा। प्रभुले के भन्नुहुन्छ?
जसले मेरो नाउँमा एक ग्लास पानी दिन्छ त्यो व्यक्ति नाउँ स्वर्गमा के भन्छ लेखिनेछ, होइन? त्यस कारणले आज तपाईँ र मैले गरेको सेवकाई कस्तो छ तपाईँ आफैले बुझ्नुहोस्, आफैले हेरौँ। हामी विश्वासीहरू पनि सेवा गर्ने व्यक्तिहरू मात्रै होइन कि हामी विश्वासीहरू, हामी त अलगिएको व्यक्तिहरू, हामी त होइन, हामीले गर्दैछौँ के? त्यस कारणले आज तपाईँ र मैले जुन सेवकाई गरिराखेको छ, जुन काम गरिराखेको छ, यो सबै कुरा के हुन्छ प्रियहरू, हामी असल सेवक हो भने पनि हामी परमेश्वर, मैले अघि नै भनेपछि तपाईँलाई फेरि दोहोऱ्याउन चाहेँ कि परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँको सेवा के गर्नु? तपाईँ र मेरो को हो र हामी उहाँको सेवा गर्नुपर्ने? तर उहाँले आफ्नै स्वरूपमा सृष्टि भएको व्यक्तिहरूलाई, मानिसहरूलाई उहाँको राज्यमा ल्याउनलाई सहायता गर भनेर तपाईँले मलाई अगुवाको रूपमा, लिडरको रूपमा राख्नुभएको छ। तर हामी के गर्छौँ? ओन्ली मण्डलीमा गएर के गर्छौँ? कराउने, बजाउने, गाउने सुन्ने मात्रै होइन प्रियहरू, हामीले दुःख परेकोलाई के मलमपट्टि ल्याउन सक्नुपर्ने हुन्छ। त्यो पनि एउटा सेवक हो है। तर हामी के गर्छौँ त्यो हामी आफैले जानेको छ, होइन? त्यस कारणले प्रियहरू परमेश्वरलाई धन्यवाद होस्। आज यो कुवेतमा यो अवस्थामा धेरै समस्याहरू आएछ। कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू जागिर जान, काममा जान सकिरहेको छैन। आज बिहान हाम्रो गुरुआमाले सबैलाई फोन गरेर भन्नुभयो कि तपाईँलाई केही समस्या छ भने भन्नुहोस् है, यही बेलामा मण्डली चाहिने, यही बेला हामी सहायता गर्ने हो। कि तपाईँहरूसँग खानापिना व्यवस्था के छ होइन, कामको नभएको अवस्थामा केही छ भने हामीसँग सेयर गर्नुहोस्, हामी सक्दो हामी गरौँ, खाउँ, बसौँ, सबै बचौँ, यो समय पनि टलेर जानेछ भनेर गुरुआमाले बिहान बिहानै हाम्रो भाइ बहिनीहरूलाई भनिराख्नु भएको थियो, मैले सुन्दै थिएँ होइन। हाम्रो मण्डली हामी परिवार हो, कि तपाईँसँग समस्या भने सेयर गर्नुहोस् पर्सनल्ली होइन। हामी जति सक्छौँ, जति भ्याउँछौँ, हामी सबै बचौँ र बचाउँ र बाँचौँ होइन। यो कुरा हाम्रो मण्डलीमा हुनुपर्छ भन्ने कुरा हामीले आज हामीहरू भाइ बहिनीहरूलाई हामी उत्साह दिँदै थियौँ होइन। बचौँ, बचाउँ र बाँचौँ होइन। त्यस कारणले प्रियहरू आज हामी सबै परिवार छ, हामी एउटै अर्कोलाई एक आपसमा के गर्नु पर्यो? प्रभुको आज्ञा पालन गर्नु। प्रभुले के भन्नुभयो दोस्रो महान आज्ञामा? आफूलाई जस्तो आफ्नो छिमेकीले के गर? प्रेम गर होइन। कतिजना रोजगार काममा जान सक्नुभएको छैन, पाउनु भएको छैन होइन, घरमा बसेर थुनेर पछि नभएपछि केही चेकिङ गरेर गर्दाखेरि होइन, कतिजना अब अवस्थामा हुनुहुन्छ नि। त्यस कारणले हामी प्रार्थना गरौँ, प्रार्थना साथ काम पनि गरौँ, हामी सेवा पनि गरौँ होइन। त्यस कारणले परमेश्वरले धन्यवाद होस्। आज तपाईँ र मैले गर्नुपर्ने कामहरू अनि हामीले पाउने हाम्रो बुद्धिहरू के कस्तो छ, यो समय जाँच्ने र गर्ने समय आएको छ प्रियहरू। यदि तपाईँ परमेश्वरको दास, तपाईँको परमेश्वरको छोरा, परमेश्वरको सेवक र परमेश्वरको जन हुनुहुन्छ भने प्रियहरू, नम्रता साथ, बुद्धिमान साथ गर्नुहोस्, गराउनुहोस्, अगाडि आउनुहोस् होइन। होइन भने प्रियहरू, अब भन्छ नि होइन, बच्नको लागि त त्यो गल्लीमा हिँड्ने त्यो पुच्छर घुमेकोले पनि आफ्नो बच्नको लागि उसले गर्छ कि आफ्नो लागि त गर्छ त्यसले होइन। के हुन्छ, उसले खाएर यताउता बरु गएको सरेको गलेको ढुनेर फिरेर खाएर पनि ऊ बच्छ। तर हामी आफू मात्रै बचेर भएन नि त होइन। हामी साथीलाई पनि बचाउनु पर्यो, परिवारलाई पनि बचाउनु पर्यो, आफ्नो छोराछोरीलाई पनि बचाउनु पर्यो, आफ्नो मान्छेलाई पनि बचाउनु पर्यो, आफू पनि बच्नु पर्यो होइन। त्यस कारणले प्रियहरू आज यो देशमा, यो परिवारमा तपाईँहरूमा कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा अवस्था छौँ होइन, यो अवस्थामा सेयर गर्नुहोस्, फोन कल गर्नुहोस्, बहिनी भाइ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, भाइ हामी प्रार्थना गर्दैछौँ होइन। गएको बितेको लकडाउनमा हाम्रो भाइ राजु थापा भाइले हाम्रो मङ्ग माबुलमा भएको भाइ बहिनीलाई उहाँले हाम्रो मण्डली परिवारलाई उहाँले के भन्नु पास्टर बुवा, हाम्रो मण्डली परिवारका दाजुभाइ दिदीबहिनी को कोले खानामा बस्नमा अनि आर्थिक के समस्या भने मलाई भन्नुहोस् है, सक्दो म गर्छु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि हामीले सम्पर्क गरेर फलाना फलाना लगाएर देऊ भाइ भन्दाखेरि उहाँले गएर दुई चारजनालाई दिनुभयो केही कुराहरू होइन। त्यो दियो भन्ने कुरो होइन कि मैले एउटा यस्तो अवस्थामा हामीले यस्तो हुनुपर्छ भन्ने कुरो उदाहरण मात्रै दिएको फेरि होइन, उहाँलाई मैले ठुलो बनाउनु खोजेको होइन कि हामीले एउटा यस्तो अवस्थामा गर्नुपर्छ भन्ने कुराहरू होइन। किनभने प्रिय यो समय हाम्रो हातमा छैन है, हामी अर्को देशमा छौँ, हामी सबैजना परिवार हुनु छ, अनि भोलि हामी सङ्गति जानेछौँ, त्यो कुराहरू छ। त्यस कारणले आज म तपाईँलाई उत्साह दिन चाहने कुरा के छ भन्दाखेरि फेरि जति पनि गर्छ, फेरि यो करकापले पास्टर बुवाले भनेको छ दियो भने चाहिँ दिनुपर्छ भनेको होइन, फेरि करकापले होइन नि, वचनमा के भन्छ, करकापले नगर्नुहोस्, मण्डलीले भनेर नगर्नुहोस् होइन, आफ्नो स्वइच्छाले निस्वार्थ तरिकाले, हैन। वचनले के भन्छ? वृद्ध स्त्रीलाई आमा समान हेर, जवानीलाई आफ्नो बहिनी समान हेर भनेको छ। फेरि हामी संसारको अभिलाषा, हैन, को कुराले गर्दा नहेरौँ, हैन, त्यो कुराहरू छ। त्यस कारणले यो कुराहरू छ कि करकापमा होइन, आफ्नो बोलावटमा परमेश्वरले तपाईँ मलाई के गर्नुहुन्छ, लानुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। अब हामी अनि अब निचोडमा जाँदाखेरि, निष्कर्षमा जाँदाखेरि हामीले बुद्धि पनि थाहा पायो। 17 पदमा छ, 17मा के भनेको छ भन्दाखेरि जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ र शान्तिप्रिय र कोमल विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पाप रहित, पक्षपात रहित र कपट रहित हुन्छ। यो चाहिँ के हो त? माथिबाट आएको बुद्धि, हैन। हामी कपट गर्नु हुँदैन, अनि पक्षपात गर्नु हुँदैन। हामी कहिले पनि जाति, मैले तपाईँले बार बार भनेको छु, हामी जातिमा जानु हुँदैन है। हामी राजनीतिमा त फलाना पार्टी यो पार्टी जानु हुँदैन, हैन। हामी हाम्रो ब्याकग्राउन्डलाई कोट्याउनु हुँदैन, हैन। हामी जस्तो अब हामी प्रभुले भन्नु, हामी दोस्रो कोरिन्थी 5:17 के भन्छ? पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 5:17 के भन्छ? हामी क्रिसमसमा नयाँ भएको छ, आज हामी नयाँ भएर आएको छ है। त्यस कारण हामी तपाईँलाई यस्तो थियो, तैँले यसो गरेको थियो, तैँले यसो गरेको थियो भनेको होइन कि अब हामी के भएछ, we are the new, अहिले हामी नयाँ भएका छौँ, होइन। त्यस कारणले प्रियहरू आज हामी नयाँ व्यक्ति, नयाँ तरिकाले, नयाँ सन्दर्भमा, नयाँ योजना साथ जिउनु पर्ने छ। हाम्रो मण्डली नाम के छ? न्यू भिजन, नयाँ दर्शन लिएर हामी अगाडि बढ्ने व्यक्तिहरू प्रियहरू। त्यसले यो गर्यो, त्यसले त्यो गर्यो, त्यसले यो भन्यो, उसले यो भन्यो, त्यो कुरो होइन। अब हामी गर्ने के, हामी कसरी अगाडि बढौँ, कसरी अगाडि चलौँ, त्यो हाम्रो लक्ष्य एम हुनुपर्छ, होइन। गर्ने व्यक्ति जाने त जाने, जाने त जायो गयो, बस्ने बस्यो, ठिकै छ। र जो जो हुनुहुन्छ नि, हामीले अब मण्डलीमा चाहिँ अब हामी कसरी अगाडि बढ्ने, हामी कति सुसमाचार नयाँ व्यक्ति कसरी ल्याउने, कसरी सुसमाचार प्रचार गर्ने गर्नुपर्ने। तर हाम्रो अवस्था मैले देख्दैछु, नयाँ मलाई भन्दा पुरानो नै उस खोजिराख्नु पर्ने अवस्था आएको छ यहाँ त, होइन। विश्वासीले भन्दा अगुवालाई नै खोज्नुपर्ने अवस्था आएको छ। त्यस कारणले प्रियहरू, हामी पुरानो, हामी अगुवालाई हामी खोजिसकेको, हामी उद्धार पाएका, हामी हिँडिसकेका व्यक्तिहरू, हामी नयाँलाई खोज्नुपर्ने, नयाँलाई बचाउँ, होइन। हामी नयाँलाई उत्साह दिउँ, पुरानोलाई सम्हालौँ, पुरानो राखौँ, नयाँलाई के भन्छ हामीले जगाउनुपर्छ। अनि यहाँ 18 पदमा के भन्छ भने शान्ति कायम राख्नेहरूले शान्तिमा छर्नेछन्। यसै तपाईँ र मैले शान्तिसँग गरेको छ भने हामी भोलि गएर शान्तिमै कटनी गर्नेछौँ। यदि तपाईँ र मेरो हामीले झगडा साथ गरेको छ भने भोलि प्रियहरू त्यसको रिजल्ट झगडै आउँछ। त्यस कारणले यो झगडा, टुसमुस, गुटबन्दी, डाहा, ईर्ष्या, अभिलाषाहरू यसमा हामी नहिँडौँ। भोलि कटनी यस्तै हुन्छ प्रियहरू, होइन। घर के हो त? हाम्रो पाठशाला हो। पर्सनल घर चाहिँ पर्सनल परिवार पाठशाला हो। यो मण्डली चाहिँ सामूहिक पाठशाला हो। जब यहाँ हामी झगडा, ईर्ष्या, डाहा अनि अभिलाषा, व्यभिचार, गुटबन्दी ततमा मैले छर्छौँ नि, भोलि गएर के हुन्छ, त्यस्तोमै इन्डिङ हुन्छ। यो हाम्रो एक्सपिरियन्स पनि छ, यो कुराहरूमा हामीले पढेका पनि छौँ, देखेका पनि छौँ, भोगेका पनि छौँ। त्यस कारणले प्रियहरू त्यो चिजलाई अब हामी दोहोऱ्याएर फेरि हाम्रो घरमा नल्याउँ। आमेन। त्यस कारणले प्रियहरू आज हामी नयाँ व्यक्ति हौँ, नयाँ तरिकाले, हाम्रो न्यू तरिकाले, नयाँ तरिकाले, न्यू दर्शन, नयाँ दर्शन लिएर, नयाँ योजना लिएर हामी अगाडि बढौँ। यो साल हामीसँग यतिजना अगुवा छ, यतिजना विशेष भने अर्को साल हामी यति बनाउनु पर्छ, हाम्रो टार्गेट हुनुपर्छ। कतिजना बिजनेस लाइनमा हुनुहुन्छ यहाँ, उहाँहरूको टार्गेट हुन्छ यति सेल गर्नुपर्छ अनि यति तिमीले बोनस पाउँछ। अनि त्यो बोनसमा के गर्छ, त्यो बोनसलाई उसले राति बिहान बेलुका खटेको खटै गर्छ, होइन, ऊ परिश्रम गर्छ प्रियहरू। तर हाम्रो कटनी, हामी यो जो अहिलेको परिश्रम छ नि, यो यहाँको परिश्रम छैन प्रियहरू। भोलि गएर भोलि स्वर्ग राज्यमा परिश्रम तपाईँले फल तपाईँले काट्नुहुन्छ, पाउनुहुनेछ। त्यस कारणले अब कसरी छर्नु पर्यो भन्ने कुराखेरि यहाँ हामी 18 पदमा पढ्यो भने त्यहाँ पाइन्छ शान्ति, होइन, नरम तरिकाले शान्तिसँग हामीले के गर्नु पर्यो, सेवकाई, आराधना, सेवा, महिमा, परमेश्वरको राज्यमा काम हामी गर्नुपर्ने कुराहरू छ, ताकि भोलि गएर हामी शान्तिसँगै हामी के गर्नेछौँ, कटनी गर्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्ने कुराहरू छ।
अब निष्कर्षमा जाँदाखेरि म तपाईँलाई लान चाहन्छु फेरि पनि मत्ती 11:29 पद। म फेरि पनि प्रभुले भन्नुभएको वचन दोहोऱ्याउन चाहन्छु। त्यहाँ के भन्छ भने, मेरो जो म आफूमाथि ल्याऊ, हल्लुङ्गो छ र मसँग सिक, के भन्थ्यो, म कोमल र विनम्र हृदय छु, होइन? त्यस कारणले आज हामीले हाम्रो हृदय कोमल, सरी विनम्र र कोमल हुनुपर्ने आवश्यक छ प्रभु जस्तै, होइन? अनि हामी के गर्छौँ? शान्तिमा छर्नेछौँ अनि शान्ति चाहिँ हामी के गर्नेछौँ? कटनी गर्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आजको वचन यहीँ राख्नेछु र आज वचनको निचोडमा जाँदाखेरि लास्ट निष्कर्षमा जाँदाखेरि के गर्नुपर्छ? हामीले शान्तिमा छरौँ र शान्तिमा हामी कटनी गर्नेछौँ भन्ने कुरा हाम्रो आजको कुरो हुनेछ। परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले के गर्नेछौँ? लास्टमा धार्मिकताको फल, धार्मिकताको मुकुट हामीले पाउनेछौँ। आमेन। त्यसोको लागि आज हामी अगाडि बढिरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। हामी आजको वचन यहीँ राख्नेछौँ। फेरि पनि प्रभुले मौका दिनुभयो भने आउने हप्तामा, आउने दिनमा हामी भेट्नेछौँ। प्रभु धन्यवाद होस्। तपाईँलाई स्वागत छ जुन आज जोडिनु भयो र फेरि अर्को हप्तामा जोडिनेछौँ र भोलि हामी आराधना सङ्गतिमा भेट्नेछौँ र प्रभुले तपाईँलाई आशिष दिउन्। आमेन। जय मसीह। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ वचनको लागि। मसँग सहभागी भइदिनुहोस्। धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज जुन वचन हाम्रो लागि दिनुभयो प्रभु, यो मेरो लागि थियो, किनभने प्रभु मैले शान्तिमा छर्नु छ अनि म शान्तिमा कटनी गर्नु छ प्रभु, अनि धार्मिकताको मुकुटमा पहिरिनु छ पिता। म प्रार्थना गर्छु र हामी मण्डली परिवार प्रार्थना गर्छौँ प्रभु, जतिजना हामी मण्डली परिवारमा छौँ, जतिजना आज जोडिएका छौँ प्रभु, हामी शान्तिमा छर्नेछौँ प्रभु। तपाईँको स्वर्गीय बुद्धिबाट हामी हिँड्नेछौँ प्रभु, अनि हामी भोलि गएर शान्तिमा कटनी गर्नेछौँ प्रभु, अनि हामी भोलि गएर धार्मिकताको कटनी गर्नेछौँ पिता। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। यसरी आउने दिनहरूको लागि हामी प्रार्थना गर्छौँ। हामी मण्डली परिवार हाम्रो एकतामा, प्रेममा तपाईँको अनुग्रहमा राख्नु भएको होस्। धन्यवाद छ प्रभु येशू, यो सबै कुरो लागि धन्यवाद येशू प्रभुको नाउँमा आमेन, आमेन। जय मसीह। हुन्छ, अब हामी अन्तिम प्रार्थना गरेर के प्रार्थना छुट्नेछौँ। एउटा प्रार्थना विषय छुटेको छ, त्यहाँबाट हामी त्यो प्रार्थना गरेर म अन्तिम प्रार्थना गरिदिन्छु है त। प्रार्थना विषय के छ भन्दाखेरि म हाम्रो